खालि भिडियो।
सो म चाहिँ अहिले भने यहाँनिर अलैँचीको बिरुवा बोकेर जाँदैछु यहाँनिर एकदम डरलाग्दो बाटोमा। लु यहाँ हेर्नुहोस् है, कालुङ्गे च्याउ चाहिँ यहाँनिर ग्लासमा फलेछ है। ओके, यहाँनिर हेर्नुहोस्, अब खाजा चाहिँ एकदम दामी खालको आइपुगिसकेको छ। अब चाहिँ एकदम खानुपर्ने हुन्छ होइन। गाइस, यहाँ हेर्नुहोस्। हेलो गाइस, अहिले चाहिँ भने हामीहरू यहाँनिर एक टिम यहाँनिर अलैँची गोड्न जाँदैछौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर पछाडि यहाँनिर टिमहरू होइन। सो एकदम यहाँनिर तयारी भएर गम्बुट सम्बुट बोकेर खुर्पा सुर्पा बोकेर हामी चाहिँ जाँदैछौँ ओह्रालो होइन। सो अब तल अलैँची बारीमा भेट्नुपर्ने हुन्छ गाइस, हेर्दै गर्नुहोस् होला। लु यहाँ हेर्नुहोस् है, कालुङ्गे च्याउ चाहिँ यहाँनिर ग्लासमा फलेछ है। यहाँ हेर्नुहोस् हो, सानो गतिलो छैन नि यो कालुङ्गे च्याउ भन्ने सब्जी चाहिँ एकदम मिठो हुन्छ अरे। यो सब्जी चाहिँ यो कालुङ्गे च्याउको यहाँ हेर्नुहोस्, सब्जी खानुपर्ने हुन्छ नि त्यसको। गाइस, यहाँ हेर्नुहोस् कति साह्रो फलेको रहेछ। यहाँ हेर्नुहोस् ड्याममै यो क्युबी, यहाँ हेर्नुहोस् क्युबी फलेको तपाईँहरूले देख्न सक्नुहुनेछ। क्युबी हेर्नुहोस् गाइस, हेर्नुहोस् क्युबी कति चाहिँ फलेको छ होला। लु हेर्नुहोस् क्युबी, यहाँ हेर्नुहोस् लट्टै नै फलेको रहेछ नि त। क्युबी भन्ने यो जन्तु चाहिँ, क्युबी भन्ने यो जन्तु हेर्नुहोस् यहाँनिर के साह्रो फलेको छ। यो फल्न पनि लट्टै नै फलेछ नि त यहाँनिर। यो चाहिँ अलिक पाकेको छैन हो, अहिले अलिक खाने बेला भएको छैन। यहाँ हेर्नुहोस् क्युबी लट्टै नै फलेछ नि त। यहाँ हेर्नुहोस् क्युबी। गाइस, अहिले चाहिँ भने हामीहरू यहाँनिर खोला बगरमा आइपुगिसकेको छौँ हो। यहाँ खोला बगरमा अहिले यस्तो छ। सो अहिले चाहिँ भने हामीहरू यहाँनिर अलैँची रोप्न आएको नि त। अलैँचीहरू यहाँनिर निकै रोपिसकेको छौँ हो। यहाँनिर धेरै बेसी रोपिसकेको छौँ। यहाँ हेर्नुहोस् अलैँचीहरू। अब यता पारिपट्टि रोप्नुपर्ने हुन्छ, यता पारिपट्टि रहेको छ हो। बिरुवाहरू अघि लिएर आएको छौँ, यहाँ आज बेसी रोपिसकेको छौँ। सो अहिले चाहिँ हामीहरू यहाँनिर अलैँची रोप्नु आइरहेको छौँ नि त यहाँनिर खोला बगरमा होइन। यहाँ खोला बगरमा अहिले चाहिँ अब अलिकति अलैँचीको भाउ आउनुको कारणले गर्दाखेरि मान्छेले अहिले बेसी जस्तो चाहिँ अलैँचीमा अगाडि जोडदार दिँदैछ होइन। सो अहिले अब हामीहरू यहाँनिर अलैँची रफ्तारले रोप्दैछौँ। सो हेर्दै गर्नुहोस् होला। सो अहिले भने चाहिँ हामीहरू यहाँनिर यस्तो भिडमा एकदम रफ्तार चालले यहाँनिर अलैँची रोप्दैछौँ। यहाँ माथि हेर्नुहोस्, यो एकदमै डरलाग्दो भिडहरू छ, यो अझै भिडहरू छ होइन। यहाँ हेर्नुहोस्, यस्तो भिडमा रोप्नुपर्ने हुन्छ। अहिले हामीहरू चाहिँ यहाँनिर एकदम रफ्तारले रोप्दैछौँ होइन। यहाँ हेर्नुहोस्, भिड चाहिँ एकदम खतरा छ यहाँनिर। आम्मामा हेर्नुहोस्। सो अघि चाहिँ यहाँ यता पर भिरतिर रोप्दै थियौँ भने चाहिँ अहिले चाहिँ अब यहाँ आउँदै निकै रोपिसकेको छौँ होइन। यहाँ अझै रोपिसकेको छैन, अझै यहाँनिर बिउहरू उब्रिरहेछ, यहाँनिर बिउ उब्रिरहेछ होइन। यहाँ अझै यहाँनिर धेरै रोपिसकेको छौँ।
यहाँ अझै रोप्दैछौँ होइन हामीहरू यहाँनिर चारजनाले। यहाँनिर हेर्नुहोस्, अलैँची बारी अहिले एकदम रफ्तार चालले स्याहार्दैछौँ। यहाँ हेर्नुहोस्,
होइन, तमस्का पारौँ न हौ।
यहाँनिर यो सबैले रोप्दैछौँ। सो अब यहाँनिर लगभग सक्नु आँटेको छ। अब फेरि माथि बिरुवा ल्याउनु जानुपर्ने हुन्छ होइन गाइस। ओके ओके, अलैँची चाहिँ लगभग त रोपिसक्यौँ, अब अलिकति रहेको छ होइन। बिउ नपुग्नुको कारण गर्दाखेरि अब हामीहरू यहाँनिर तिन भाइ जाँदैछौँ यहाँनिर बिउ ल्याउनुको लागि होइन।
डौको बोकेर होइन
डोको बोकेर, यहाँ डोको त मैले पनि बोकेको छु होइन। अब अलैँची पहिला चाहिँ खाजा खानुपर्ने हुन्छ, अनि त्यहाँदेखि मात्रै अलैँचीको बिरुवा निकाल्नुपर्ने हुन्छ होइन।
3 बजी
सो अहिले चाहिँ हाम्रो अलैँची धेर मात्र रोपेर चाहिँ अहिले फर्किँदैछौँ। यहाँनिर खोल्सामा आइपुगिसकेको छौँ हो। ओके गाइस, फाइनली अहिले चाहिँ भने हाम्रो यहाँनिर लुम्फुङमा पनि आइपुगिसकेको छौँ हो। अब यहाँनिर खाजा खानुपर्ने हुन्छ हो। सो अहिले चाहिँ एकछिन आएर यहाँनिर पुरा गरम भएर चाहिँ एकछिन बिसाइरहेको छौँ हो। अब यहाँनिर खाजाहरू खान्छौँ, त्यहाँबाट फेरि कामहरू गर्नुपर्ने हुन्छ। सो अझै बिउहरू उखाल्नुपर्ने छ, अलैँचीको बिउहरू होइन। अब खाजासाजा खाएर त्यति काम गर्नुपर्ने हुन्छ भने अब यहाँनिर एवानले यहाँनिर खाजाहरू सर्भ गर्दैछ। सो यहाँनिर एवानले चाहिँ अहिले यहाँनिर खाजाहरू सर्भ गर्दैछ। यहाँनिर अचार पनि छ।
यहाँ अचार पनि छ।
यहाँनिर खाजा खानुको लागि एकदम तयारी भइसकिसकेको छ हामीहरू यहाँ सब। सो यहाँनिर खाजा चाहिँ चाम्रे आइपुगिसकेको छ। यहाँ हेर्नुहोस्, अचार चाहिँ एकदम दामी खालको आइसकिसकेको छ। यो अर्ग्यानिक अचार हो। यहाँनिर यो चाहिँ जेठ दाईको हो।
अब जुठो लाग्यो नि, त्यो त सबै चोखो लाग्यो नि अन्त।
ओके, यहाँनिर हेर्नुहोस्, अब खाजा चाहिँ एकदम दामी खालको आइपुगिसकेको छ। अब चाहिँ एकदम खानुपर्ने हुन्छ होइन। सो यो खालको चाहिँ यो कम्बिनेसन दामी मिल्दो रहेछ। यो चाम्रे भर्सेस अचार चाहिँ, यो अर्ग्यानिक अचार चाहिँ कम्बिनेसन यो दामी मिल्दो रहेछ होइन। खाँदा चाहिँ एकदम मजा आउँदो रहेछ। सो अब म खान गइरहेको छु। सो अहिले भने चाहिँ हामीहरू यहाँनिर यहाँ पर घर पुग्न आँटिरहेको छौँ।
अङ्कल गयो
अहिले चाहिँ पर खेतलाको यहाँनिर कामहरू सक्यौँ होइन। अलैँचीहरू त्यहाँ अलिकति गोडगाड गर्नुपर्ने थियो। सो अहिले हामीहरू यहाँनिर डोको सोको बोकेर यता वरसम्म आइपुगिसकेको छौँ। अब चाहिँ यहाँ अलिकति काम रहेको छ अरे, उता चाहिँ आधी काम छोडिराखेर अहिले आइपुगिसकेको छौँ भन्दाखेरि चाहिँ अब यहाँ अलिकति काम रहेको छ। सो अब गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला। पर अब खेतला अलिकति आधी मात्रै काम गरेर चाहिँ अहिले हामीहरू यहाँनिर अलिकति कुखुरा बोक्नु पर्ने भएर चाहिँ यहाँनिर हामीहरू आइसकिसकेको छौँ।
फेरि खाना छ खै यो।
अन्त यहाँ हेर्नुहोस्, ए कुखुराहरू त यहाँ कति पालेको रहेछ नि त्यही तुम्बाले। यहाँ हेर्नुहोस्,
माथिको त घप्ला खडेन न।
आम्मा, ए यहाँ उतै पनि रहेछ कुखुरा त कति रहेछ नि त,
ल हौ
कुखुरा त कति रहेछ नि त यहाँ।
यो हो यो
सो अहिले यहाँनिर बेच्ने कार्यक्रम एकदम चलिरहेको छ हो। अहिले यहाँनिर भाइ ल्याउनु आइरहेको छ यहाँनिर होइन। अब चाहिँ यहाँनिर बोकेर माथि रोडमा पुऱ्याउनु पर्ने हुन्छ। ओके गाइस, सो अहिले यहाँनिर आइपुगिसकेको छौँ होइन। यहाँ अलैँचीको बिरुवाहरू निकालिसकेको छु। अब यो अलैँचीको बिरुवा चाहिँ तल खोला बगरमा लिएर जानुपर्ने हुन्छ होइन। त्यहाँबाट चाहिँ लगेर रोप्नुपर्ने हुन्छ। सो एकदम यहाँनिर अलैँचीको बिरुवा उखालिसकेर एकदम यहाँनिर बानबुन पारेर यहाँ तयारी गरिसकेको छौँ हो। सो अब तल लिएर जानुपर्ने हुन्छ। अस्ति रोपेको थियौँ, रोपेर चाहिँ अलिक बिरुवा पनि पुगेको थिएन हो, त्यो दिन टाइम पनि पाएन। सो आज चाहिँ यहाँनिर उखालेर अब एकदम तयारी गरेको छौँ। आज अब 3 भारी बिरुवा लिएर गएर चाहिँ तल रोप्नु पर्नेछ। सायद आज ढाक्छ पनि होला। सो हेर्दै गर्नुहोस् होला। अब एकैचोटि तल खोला बगरको छेउमा भेटौँ होला। मेरो यो अलैँचीको बिरुवा चाहिँ यहाँनिर यति भइसकिसकेको छ होइन। अन्त यहाँनिर यता बुढोले यहाँ भारी लाउँदैछ। यहाँ जेठ दाइको एकदम तयारी भइसकिसकेको छ। अब चाहिँ लिएर जानुपर्ने हुन्छ गाइस। सो ओके, अब तल भेटौँ होला। सो म चाहिँ अहिले भने यहाँनिर अलैँचीको बिरुवा बोकेर जाँदैछु। यहाँनिर एकदम डरलाग्दो बाटोमा ओह्रालो हिँडेर जाँदैछु। यहाँबाट चिप्लियो भने चाहिँ, चिप्लिएर झऱ्यो भने चाहिँ एकैचोटि तल पुग्ने चान्सेस हुन्छ।
सकिन्छ त्यो।
यहाँ हेर्नुहोस्, एकदम भिर जग्गा छ होइन। बोकेर जाँदैछु। यहाँ जेठ दाइ चाहिँ जाँदैछ। काँडाको आँखामा काँडै संसार भन्दै जाँदैछ बुढो चाहिँ एक्लै।
खालि भिडियो गरेर।
ओ त्यसो नबोलाउनु यहाँनिर। सो फाइनली अहिले चाहिँ भने हामी यहाँनिर यहाँ यो अलैँचीको बिरुवा पनि लिएर आइपुगिसकेको छु। अब चाहिँ यहाँनिर अलैँचीको बिरुवा रोप्नुपर्ने हुन्छ। यहाँनिर अब खोला बगरमा आइपुगिसकेको छौँ हो।
ठाउँ छैन नि
अब यहाँनिर रोप्नुपर्ने हुन्छ। यहाँनिर अलैँचीको बिरुवा तपाईँले देख्न सक्नुहुनेछ है।
पर
हामी तिनजना लिएर आएको। यहाँ अस्ति रलपल रहेको यहाँनिर जग्गाहरू यहाँनिर आज ढाक्नुपर्नेछ।
जाँदैन नि। अब तल यो बिरुवा आइहाल्छ हो।
सो हेर्दै गर्नुहोस् होला। अब भरे कति ढाक्छ यो बिरुवाले होइन, अब भरे अझै ल्याएर रोप्नुपर्ने हुन्छ कि भरे हेर्दै गरौँ, अब विचार गर्दै गरौँ होइन, हेर्दै गर्नुहोस् होला।
ठुलो अलिकति।
अब अर्को स्टेपमा देखाउने छु म तपाईँहरूलाई। सो अहिले चाहिँ भने हामीहरू यहाँनिर आधीमा निकै रोपिसकेको छौँ होइन। यता माथि आउँदै यहाँनिर गुरुङ दाजुहरूले रोप्नु हुँदैछ, यता माथि जेठ दाइले भयो होइन। यहाँनिर पनि अझै रफ्तारले रोप्दैछौँ। अब लगभग सक्नु आँटेको छ। अब यहाँदेखि उकालो यो माथि पुलसम्म मात्रै रोप्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ अर्काको बारी पर्छ होइन। त्यहाँदेखि यताउता अलिअलि मात्रै रोप्नुपर्ने हुन्छ। सो लगभग सक्नु आँटेको छ होइन। यहाँनिर निकै रोपिसकेको छौँ। अब एकैचोटि माथि भेटौँ होला। सो अहिले चाहिँ रिसेन्टली यहाँनिर रोपिसकेको छौँ होइन। अहिले यता तल यहाँनिर हालैमा रोपेर ल्याएको यो माथि, यो अहिले हालैमा रोपेको हो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ मैले रोपेको यस्तो मजाले रोपिरहेको छु यतापट्टि पनि होइन। अन्त यहाँनिर चाहिँ बुढोहरूले रोप्दैछ, यतापट्टि एकदम रफ्तारी चालले रोप्दैछौँ। यहाँ हेर्नुहोस्, यता रफ्तार चालले रोप्दैछौँ होइन। अब यहाँ माथि भित्तासम्म रोप्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ यहाँनिर सक्नु आँटेको छ। अब हेर्दै गर्नुहोस् होला। सो फाइनली अहिले चाहिँ भने हामीले यहाँनिर अलैँचीहरू पनि रोपिसकेको छौँ हो। यहाँबाट अब फिर्ता हुनै लागेको, रोपिसकेको छौँ। यहाँ हेर्नुहोस्, यो हालैमा रोपेको यो अलैँचीहरू हो, यो हालैमा रोपेको अलैँचीहरू हो। यहाँबाट अब चाहिँ हामीहरू यहाँनिर फिर्ता हुन लागेको। अहिले चाहिँ हामीहरू यहाँनिर अलैँची पनि रोपेर अब यहाँनिर जाँदैछौँ होइन, घर फिर्ता होइन। यहाँ पर चाहिँ खोल्सा छ, यो खोल्सामा चाहिँ अहिले यहाँनिर अब मुखहरू धोयौँ, हात खुट्टा धोयौँ। तर अझै अब छुट्टी हुने चाहिँ टाइम चाहिँ भएको छैन हो। अझै गएर अब काम गर्नुपर्ने हुन्छ। यता यहाँनिर दाजुहरू यहाँनिर अहिले हात खुट्टाहरू धुँदैछ होइन। अब चाहिँ माथि गएर काम गर्नुपर्ने हुन्छ। अलैँचीहरू अलिक उखाल्नु पर्ने छ, त्यहाँनिर अलिक मेन्टेनेन्स गर्नुपर्ने छ, रोप्नुपर्ने छ। सो हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ हामीले यहाँ आइपुगेर यहाँ हेर्नुहोस्, यहाँनिर खाजा खाँदैछौँ हो। यहाँ आजको एकदम स्पेसल सब्जी चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम पिरो खालको छ यो सब्जी चाहिँ होइन, पिरो खालको रहेछ। सो अहिले चाहिँ हामीले यहाँनिर रफ्तारले खाजा खाँदैछौँ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। सो फाइनली अहिले चाहिँ भने अलैँची पनि रोपिसकेको छौँ आजको लागि चाहिँ होइन। अलैँची रोपिसकेर अहिले चाहिँ म यहाँसम्म आइपुगिसकेको छु। त अहिले अरू यहाँनिर बुढोहरू चाहिँ माथि घर पुगिसकेको छ भने चाहिँ यहाँ पछाडि तपाईँहरूले देख्नु सक्नुहुँदैछ। यहाँ चाहिँ मेरो यहाँ चामलको भारी हो। यहाँ चामल बोकेर अहिले म जाँदैछु उकालो होइन। अब अहिले पुरा गलिरहेको छु, उकालो जाँदाखेरि एकछिन यहाँनिर बिसाइरहेको छु होइन। सो अब मेरो अलैँची रोपेको भ्लगहरू के कसो भयो होइन, हेर्न नभुल्नु होला, हेर्दै गर्नुहोस् होला होइन। अब कमेन्टहरू पनि गर्दै गर्नुहोस् होला होइन। सो अब अर्को भ्लगमा भेट्नुपर्छ। स्टे ट्युन, हेर्दै गर्नुहोस् होला मेरो vlog. Bye bye guys. So finally अहिले चाहिँ भने म यहाँनिर नि यतापट्टि आइरहेको छु होइन। सो एकदमै भारी बोकेर बोकेर गलिरहेको छु नि त। चामल बोक्दा बोक्दा उकालोमा पुरा गलेर चाहिँ यहाँनिर एकछिन थकाइ मार्नु यता आइरहेको छु नि त। अब यहाँको अलिकति यहाँनिर दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। सो यहाँनिर हेर्नुहोस्, अहिलेको हालैको दृश्य चाहिँ यस्तो रहेको छ, कति नै सुन्दर दृश्य रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले देख्नु सक्नुहुनेछ।